जो नेपाल कहिले आएनन् उनीहरूले नेपालका गीत लेखे र नेपालका गीतहरू गाए। जो नेपाल कहिल्यै आएनन् उनीहरूका भान्सामा नेपाली खाना पाक्यो र नेपाली भाषा, नेपाली संस्कृति उहाँहरूले पछ्याइरहनु भयो। यो बर्माको कथा हो। नेपाली रिल्सका यसभन्दा अघिल्ला एपिसोडहरूमा पनि हामीले बर्माका केही कथाहरूले ल्याइसकेका छौँ र यो एपिसोडमा बर्मामा नेपाली संस्कृति कसरी जीवित छ, कसरी बर्मामा रहेका नेपालीहरूले आफ्ना मठ मन्दिरहरू, आफ्नो धर्म, आफ्नो संस्कृति कसरी उहाँहरूले बचाइरहनु भएको छ भन्ने कुरा सायद आजको एपिसोडले यहाँहरूलाई जानकारी दिनेछ।
म त पहाडमा ओहो ओहो बसे तापनि म त मैदानैमा बसे पनि म त नेपाली हुँ। पहाडमा बसे पनि मैदानैमा बसे पनि पहाडैमा बसे पनि मैदानैमा बसे पनि म त नेपाली हुँ, म त नेपाली हुँ। पुर्खाले सजाइदिएको संस्कृतिलाई मान्दछु म, बाबाजेले राखिदिएको वीरतालाई गौरव राख्छु म। पुर्खाले सजाइदिएको संस्कृतिलाई मान्दछु म, बाबाजेले राखिदिएको वीरतालाई गौरव राख्छु म। गाउँठाउँ जहाँ बसे पनि म त उही रीतलाई मान्ने, म त नेपाली हुँ। पहाडमा बसे पनि मैदानैमा बसे पनि म त नेपाली हुँ, म त नेपाली हुँ।
नेपाल जानुभएको छ कि छैन तपाईँ? जानुभएको छैन है?
गएको छैन हजुर, गएको छैन।
नेपाल कस्तो होला भन्ने छ तपाईँको यसो आफ्नो कल्पनामा भनौँ न।
हजुर, मेरो कल्पनामा नेपाल अलिक रमाइलो नै छ जस्तो लागेर मैले नेपालकै लागि नै यो गीत बनाएको हो क्यारे। हेर्नुहोस्, अब पुग्न चाहिँ पुगेको छैन म नेपाल त।
ए, कस्तो होला भन्ने कल्पना छ तपाईँको भनौँ न, हिमाल होला, पहाड होला होइन?
हजुर हजुर, म यस्तै मैले मेरो कल्पनाले चाहिँ पहाड खण्डहरू, यस्तो मैदानहरू सबै नै यी मौगुकै जस्तो छ होला जस्तो लागेर नै मेरो विचारमा हो, त्यसलाई सोचेरै यही गीत बनाएको मैले।
बर्मामा नेपाली संस्कृति अझै पनि जीवित छ। यति टाढा भएर पनि यहाँका नेपालीहरूले आफ्नो भाषा, धर्म र संस्कृतिलाई पुस्तौँदेखि जोगाइरहेका छन्। बर्मालाई नेपाली संस्कृति पछ्याउने एउटा अनुपम देश भन्दा फरक पर्दैन। यहाँ सयौँ हिन्दू र बौद्ध मन्दिरहरू छन् जसले नेपाली पहिचानलाई आजसम्म थामिरहेका छन्। यहाँको अर्को विशेषता के छ भने हिन्दू र बौद्ध धर्मावलम्बीहरूले दुवै धर्मप्रति समान श्रद्धा र सम्मान व्यक्त गर्छन्। बर्मा आफै बौद्ध धर्मावलम्बी देश भए पनि यहाँका नेपालीहरूले हिन्दू र बौद्ध दुवै परम्परालाई आफ्नो दैनिक जीवनसँग गाँसेका छन्। यी मन्दिरहरू केवल पूजा गर्ने स्थान मात्र होइनन्, नेपाली भाषा, संस्कार र संस्कृति पुस्तान्तरण गर्ने विद्यालय पनि हुन्। समुदायका महिला र पुरुषहरूले आफ्ना पुर्खाले सिकाएको परम्परालाई जीवनशैलीकै रूपमा निरन्तरता दिइरहेका छन्।
यो मन्दिर बनेको 100 वर्ष नाघ्यो।
यो मन्दिर बनेको
सानो गाह्रै मन्दिर थियो, त्यहाँबाट गर्दा गर्दै यो ठुलो भव्य भएर गएको। बुढाबाउहरूको पालादेखि नै यहीँ बसेर यहीँ जन्मेर जानुभयो। अनि उहाँहरूको उसका पछि पनि हामीले नै गर्दैछौँ, सबै मिलेर नै अब दानीदाताहरूको मद्दत लिएर सबैको तागतले गर्दाखेरि यतिको भव्य रूपमा बन्दैछ। यो नौरथाभरि हामीले यहाँ सबैलाई भण्डार दिनै खिलाउँछौँ। दिनैमा पनि प्रत्येक दिन दिनमा उहाँहरूका दानीदाताहरू छन्। एक दिनको 3 लाख 4 लाख उपरै लाग्छ। मान्छे पनि 1000 1500 जति आउँछन् चौथी पञ्चमीबाट। उहाँहरूलाई पनि सबैलाई भव्य रूपमा नै हाम्रो भण्डारहरू प्रसादको रूपमा दिएर जान्छ। मन स्थिर गराउनको लागि मन्दिर भएको हो के अरे, त्यहीँबाट हामीले पनि सचित दिलले नै अब आएर हामीले गरेका छौँ। माताले पनि हामीलाई राम्रै गर्नुभएको छ, हामी निरोगी छौँ। आज 35 वर्ष भयो यहाँको समिति भएको, त्यही पनि हामी गरिराखेका छौँ। अझै पनि गर्न पाऊँ भन्दै उनै मातालाई पुकार्दैछौँ।
आफ्नो भाषा त अब हामी नेपाली जातिमा नेपाली जातिको भव्य पनि कहिले नमेटोस्। अब हाम्रो विदेशमा बसेर पनि हाम्रो नेपालीको सबै सङ्गठन राम्रो भएर जाओस् भन्दै भनेर मन्दिरको सङ्गठन पनि हामीले गर्दैछौँ।
नेपाल पनि जानुभयो?
हजुर, नेपालमा 6 महिना घुमेर आयौँ।
6 महिना घुमेर आउनुभयो?
हजुर।
कस्तो लाग्यो नेपाल चाहिँ?
नेपाल राम्रो लाग्यो, किनभने नेपालका यहाँ आउनलाई गाह्रो छ, यहाँ त हाम्रो नेपाल जान सजिलो छ। किनभने नेपाल पसिसकेपछि आफ्नो नेपाली भाषामा चढ्दा उठ्दा पनि जे बात गर्दा पनि हामीले आफ्नो नेपाली बात जानेको हुनाले हामीलाई सुविधा हुन्छ। यहाँबाट यहाँ पुग्छौँ, यहाँबाट यहाँ पुग्छौँ भन्ने हामीलाई केहीमा गाह्रो भएन।
नेपाली अक्षर हुँदाखेरि पढ्न पनि सजिलो। म 3 दफा गएँ।
ए, 3 दफा जानुभयो?
3 दफा गएँ। आफ्नो नेपाली अक्षर देख्दाखेरि कति खुसी लाग्छ क्या।
हो।
बर्मा पढ्न अब जानिन्न, नेपाली चाहिँ राम्रो लाग्छ। अब अहिलेका बालबालिकाले त के जानेका छन् र नि, बर्मा बात मात्रै गर्छन्। अब हामी त पहिलाको बुढीहरू हुँदाखेरि राम्रो राम्रो अब नेपाली भाषा पढाइयो, नेपाली सिकियो होइन, हो त्यही हो। हामी त एकदम नेपाली चलन, नेपाली भाषा राम्रो, आफ्नो रीतिरिवाज एकदम राम्रो।
घरमा भाषा नेपाली भाषै बोल्नुहुन्छ?
नेपाली भाषै हो।
यो छोराछोरी नाति नातिनालाई चाहिँ कसरी सिकाउनु भयो त भाषा?
अब सिकाइयो नि सानैदेखिबाट। अब स्कुल जाँदाखेरि बर्मा, घरमा आउँदाखेरि नेपाली, त्यस्तो गराइयो। यो मन्दिर सबैलाई उतो मागेर, मद्दत मागेर गराइयो।
दानीदाताहरूको मद्दतले गाइयो, भैलो खेलेर दानीदाताको मद्दतले बनेको हो। दानीदाताहरू पनि बहुत हुन्छन् जग्गा होइन, आफ्नो दानीदाताहरू।
45 जना छन् हाम्रा ढका यहाँ दानीदाताहरू। आफ्नो पुरानो रीतिरिवाज होइन, बालबालिकाले पनि जानुन् हामी मरे पनि भनेर गराइयो।
मोगोकका यी महिलाहरूको संस्कृतिप्रतिको समर्पणले एउटा स्पष्ट सन्देश दिन्छ, देश टाढा हुन सक्छ तर आफ्नो पहिचान कहिल्यै पनि टाढा हुँदैन। यहाँका नेपाली गोर्खालीहरूको मनमा पुर्खाले छाडेर गएका संस्कार अझै जीवित छन्। त्यसैले धर्म, संस्कृति र मौलिक पहिचानको संरक्षणमा उनीहरू आज पनि उत्तिकै सक्रिय छन्। यही सक्रियताले बर्माका नेपाली समुदायलाई आजसम्म एकताबद्ध र जीवन्त बनाइरहेको छ।
हामीलाई यहाँनिर यो जग्गामा चाहिँ यहाँनिर सबै कोही विद्वान वर्गहरू लखुदेखिबाट आएका स्नातक मण्डली भएन, डिप्लोमाका अध्येताहरू आएर यहाँ गाउँमै पनि सबै राम्रोसितले हेरविचार गरेर जो पढाइदिनुहुन्छ, गाउँमै पनि जब अध्यापक अध्यापिकाहरू यहाँनिर पनि हुनुहुन्छ त हामीलाई धेरै सरल र सजिलो पर्छ। र हामीहरूको यो नेपाली भाषा आफ्नो जहिले पनि हत्तपत्त चाहिँ मेटाउन सक्दैन जस्तो लाग्छ मेरो विचारदेखिबाट। हाम्रो भनेको आफ्नो आफ्नै भाषा, आफ्नै संस्कृति हो। जस्तो कि अङ्ग्रेजीदेखि भन्छ मदर टाङ भनेर भन्छ, मदर टाङ उसको जस्तै हामीहरूको चाहिँ मातृभाषा जो आमाको भाषा छ त्यो भाषालाई हामीले कहिले नभुल्ने गरी यहाँनिर चाहिँ धेरै सुरक्षित गरेर धेरै राम्रो बोली वचनदेखि लिएर इत्यादि सबै कुराको हामीहरूको नेपाली जनताबाट चाहिँ सबै राम्रो गरिराख्नु भएको छ आजसम्मका अध्यापक अध्यापिकाहरू। 1988देखिबाट त्योभन्दा अगाडिदेखिबाटै सुरु गरेका अनि 98मा चाहिँ हामीले राम्रो यो ठुलो विशाल मन्दिर हामीले गराउन सक्यौँ। उहाँ लेखेर राखेका छौँ 89देखिबाटै, 1989, 1989देखिबाटै। त्योभन्दा अगाडि साना मन्दिरका बुकुरा थिए। जस्तो कि यहाँ साथी सबैले सम्मेलन भएर एउटा बैठक जस्तो राखेर दुर्गा चापिन शाखा अन्तर्भोरीमा दुर्गा मन्दिर छैनन् भन्दा हामीले दुर्गा मन्दिर हामीले यहाँनिर सुचारू गराएर राखेको छौँ। जे कुरा पनि सरकारी पदाधिकारीहरूसित केही न केही अनुमति लिएर त्यसको अनुमति अनुसार यहाँनिर सुचारू गर्न सकिन्छ भनौँ न। अनुमति पनि दिनुहुन्छ उहाँहरूले, किन भन्दा अघि पूर्वजहरूले फोर्थ गोर्खा रेजिमेन्ट भन्ने आर्मीमा जोइन गरेर साह्रै यो देशको लागि सुरक्षित र रक्षा गर्नुभयो। त्यो उहाँहरूको नामले गर्दा आजसम्म यहाँनिर सबै नेपाली जनताहरूको लागि केही न केही काम सरकारी पदाधिकारीहरूसित अनि मागपत्र चढाउँदा झट्टै नै उहाँले दिइबक्सिनुहुन्छ र हामीले जे कार्य पनि हामीले राम्रोसितले यहाँ सुचारू गर्न सकेका छौँ।
नेपाली रिल्समा जोडिरहन यहाँलाई म हार्दिक आग्रह गर्दछु। यसका कथाहरू हेर्न र सब्सक्राइब गरिदिनु हुन पनि यहाँलाई हाम्रो हार्दिक आग्रह छ, किनभने नेपाली रिल्सको जर्नी अहिले सुरुवातमा छ। हामी संसारका विभिन्न भागमा रहनुभएका नेपालीहरू जोड्न चाहन्छौँ। यहाँहरूसँग जोडिने हाम्रो प्रयास जारी रहनेछ।